राम्रो छ भनेर।
यसको सिट पनि कस्तो छ
कस्तो दामी रहेछ आम्बो।
हामी चाहिँ साइकल लिन आएको हो मेरो लागि। थाहा छ तपाईँहरूलाई, म बिमार भएर भिटामिनको दबाई खाएर त मोटाइसकेको होइन। अलिकति साइकल कुदाएँ किनभने अलिकति आफ्नो जिउलाई पनि राम्रो हुन्छ। अहिले त जिम जानु सक्ने पनि होइन हो म, आफ्नो जिउको लागि once in a day. So त्यही भएर आएको आज फाइनली।
गियर र बिना गियर सिक्नलाई मतलब छैन।
त्यसलाई थाहै त छैन, अन्त कसरी मतलब हुन्छ?
यही राम्रो लाग्यो मलाई त।
यो चाहिँ गियरवाला।
यो चाहिँ गियरवाला अरे हो। अब कन्फ्युज भयो, हेर्दा चाहिँ त्यो दामी लाग्यो।
यही राम्रो लाग्यो त हेर्दा पनि। अब यिनीहरूले कुन चाहिँ राम्रो छ भनेर।
यसको सिट पनि कस्तो छ?
हेर्दै थियो नि यिनीहरू साइकल कुदाएर। मैले पक्रेर मात्र बाँचेको कुस्न नभए जान्थ्यो। मैले पक्रेर मात्र बाँचेको।
ल त तिमीले पक्र्यो।
झन्डै यिनीहरू सिँढीको त्यहाँ गइन। टुलु नलाग्ने कुन चाहिँ छ अन्त?
लरुइनी भन्छ म।
के हो?
लरुइनी। लरुइनी।
झन् लाग्दैन आजकल चाहिँ। त्यस्तो टाइपले लड्दैन।
नभए कस्तो हुन्छ?
लागेछ यहाँ। बार्गेनिङ चल्दैछ अब यहाँ।
सिट पनि त छैन पछाडि।
पछाडि दुईजनालाई चाहिँ अहिले पनि यहाँ पछाडि बस्ने सिट चाहियो अरे। गियर छैन होइन, अब किन्यो भने त चाहिन्छ त कति सामान। हामीले चलाउँदैन, कोही कोही बेला चाहिँदैन।
बिना गियर पनि कुदाउनु, गियरको पनि कुदाउनु नसक्नेले कुदाउनु सक्दैन।
अन्त हामीले त सक्नु हुँदैन। त्यसले कति दिन कुदाउँछ सिक्छ त, हाम्रो हुँदैन साइकल, हामीले कुदाउँदैन, राम्रो चाहिँदैन। अन्त गियरवाला किन्नु भनेको छेवाङले पनि त कुदाउँदैन।
यो साइकल कस्तो छ भनिदिनुहोस् है तपाईँहरू पनि। गियर।
अङ्कल, अगाडिको गियर कुन चाहिँ हो, पछाडिको कुन चाहिँ हो?
चाहिँ गियर छ नि, यो यहाँ।
अब यो हातमा पनि गियर हुँदो रहेछ।
हँ? हजुर।
राम्रै छ।
अब हाम्रो फाइनल भयो, यही ब्ल्याक साइकल लिने भयो होइन। अन्त अब जति लिन्छ त्यति दाममा सिट पनि चेन्ज गरिदिनुहुन्छ अरे नयाँ। अब यो गियरवाला भनेर चाहिँ 4000 गरेर छ विथ सिट, नयाँ सिट हो। अब ठिकै हो कि होइन? ठिकै हो कि होइन?
ठिकै हो, तर अझ अलिक महँगो रहेछ। 3500 ठिकै थियो, तर नयाँ सिट लगाइदियो भन्दा चाहिँ ठिक हो।
तपाईँ भन्नु, तपाईँहरू ठिकै छ 4000मा with new seat, second hand cycle, गियरवाला त्यो पनि है। टेस्ट ड्राइभ गरेको कुसुमले, मजाको रहेछ, सबै ठिकै छ हो ड्राइभ गर्दाखेरि। हामी चाहिँ अर्को दोकान कुद्न आँटेको थियो, अङ्कलले बोलाएर हामीलाई अलिकति मिलाएर दिनुभएको। अब यो सिट चेन्ज गरेको हेरौँ, यसले दुख्छ कि दुख्दैन। हामी चाहिँ हिँड्दै जान्छ पछि पछि निस्केको। अब हामीले फाइनल भयो यही साइकल। अहिले साइकलको नाम चाहिँ के हो? नामै थाहा छैन, यत्रो किन्यो भने।
बाइक किनेको जस्तो लाग्यो।
ल्याक्स अरे हो, अन्त सनी 28 अरे हो। फाइनली हामीले साइकल किन्यो। अब चाहिँ हामी घर गएको, पानी पनि पर्दैछ, छाता ओढ्दै। ल तपाईँहरूलाई घर गएर भेट्छु। हेर्नुहोस् छेवाङको हालत, फर्स्ट डे फुटबल खेलेर कस्तो भयो तेरो एक्सपिरियन्स?
दामी।
फर्स्ट डेमा के सिकायो?
पास।
के पास? पास भयो त?
पास भयो त, हेरेन के भएको?
के पास सिकायो भनेको?
पास गर्न सिकायो।
ए बल।
कुदायो।
अन्त पसिनै पसिना भएछ मेरो भाइ बिचरा।
भर्खर पो पसिना पसिना आएको त। चेपबाट डर लागिलागि नि त्यो नझरोस् भनेर साइकलमा।
साइकल। त्यो हाम्रो साइकल चाहिँ कुसुमले लिएर आइसकेको थियो घरमा होइन, छेवाङले चाहिँ कुदाइछ पनि गएर। Hi guys, so it's another day है, welcome back to yet another day of our life होइन। अन्त हिजोको सस्पेन्स त्यो साइकलको भिडियो लगाइदियो तपाईँहरूलाई। अन्त मैले यो गर्दैछु आज चाहिँ, मैले चाहिँ यहाँ सामान आएको छ मेरो आज हाट घरबाट। हाट घर चाहिँ एउटा ई-कमर्स प्लेटफर्म हो।
जुन चाहिँ उनीहरूको चाहिँ एप छ है, जहाँबाट चाहिँ लोकल प्रडक्ट्सहरू आइन्छ, अलमोस्ट लाइक नेपाली खानाहरू, नेपाली आइटमहरू, नेपालीको सबै सामानहरू आइन्छ। यो प्रडक्टहरू दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट आएको हो। अनि yes, I'm excited to unbox this products and yes, तपाईँहरूलाई पनि देखाउँछु के के छ है। अन्त यही खानाहरूको म मुकबाङ गर्नेछु आज तपाईँहरूसँग गफ गर्दै। कस्तो मजाको, thank you so much. है, झिँगे माछाको चिप्स, यो चाहिँ मेरो फेभरेट लिस्टको टपमा आउँछ झिँगे माछाको चिप्स हो। यहाँ छ रामेनहरू, आइज नि तिमीहरू पनि खाँदैन होइन, जा अहिले नै आइज। रामेन नुडल्सहरू पनि छ है उनीहरूको। ऱ्याबिट मिठाई, छुर्पी, त्यहाँदेखि तितौराको प्याकेटहरू, गुलियो, पिरो, अमिलो है। यहाँ चाहिँ रहेछ कोदोको मिलेट्स, हाम्रो खट्टु, कालिम्पोङको ललिपप। दामी, I'm excited के सामानहरू देख्न। बफ ड्राई मिट, ड्राई मिट दामी दामी दामी। टी लिभ्स, चियापत्ती, प्योर चियापत्ती हिल्सको।
तैँले के खाएको?
अहिले नै हेर्नु के के छ नि यहाँ, यिनीहरू होइन, क्या दामी दामी के के सामानहरू रहेछ।
तैँले के खाएको त भन्नुभयो।
ए यो कालिम्पोङ ललिपप,
ए
यो हाम्रो भोटे धुप है, अनि खदा, त्यो खदा रहेछ। वाइल्ड ड्राई मसरुम, खाप्से, खाप्से यो चाहिँ हो। 2x spicy Akbari अरे, यो पनि ट्राई गर्नुपर्ने छ। अन्त कोका छ, पिक्कल अचारहरू,
कम कस्तो भयो नि
यहाँ मास्क पनि छ, यी नेपाली मास्कहरू है, हाम्रो के अरे छुप्पाहरूमा लाउँदा हुन्छ नि।
यस्तो कलर
यो चाहिँ ढाकाको रहेछ, ढाकाको मास्क पनि रहेछ, नेपाली मास्कहरू।
यतिकै पनि लाउनु हुन्छ
थुक्पातिर लाउँदा दामी रहेछ नि त।
वा, यो ढाकाको
रामेन।
दामी। सुकुटीको पिक्कल, सुकुटी माछाको दामी नि। चाम्रे भात बनाएर योसँग मजाले रुच्छ। सो गाइस, यो हातघरको प्रडक्टहरू चाहिँ हाम्रो हिल्सबाट आएको प्रडक्टहरू हो। यो चाहिँ सबै हातले बनाएको क्या, स्पेसली नेपाली खानाहरू छ। किनिमा, गुन्द्रुक, कोदोको पिठो, तितौरा, नुडल्सहरू, खाप्सेहरू सबै पाइन्छ तपाईँले है। अन्त हाटघर एउटा इ-कमर्स प्लेटफर्म हो।
अकबरे कालिम्पोङकै
तपाईँहरूले गएर उनीहरूको एपमा पनि गएर डाउनलोड गरेर त्यो एपबाट पनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ हाम्रो नेपाली आइटम खानाहरू।
सबै सामान
किनकि अहिले त हाम्रो जयगाउँको मान्छेहरूको लागि पनि सजिलो हुन्छ, किनकि हामीले यो सबै सामानहरू फुन्सलिङबाट ल्याउँथ्यो, भुटानबाट ल्याउँथ्यो है, किन्थ्यो। तर अहिले त भुटान पनि बन्द भएको, भुटान गेट बन्द भएको कारणले हामीलाई पनि के अरे कस्तो यस्तो चिजहरूको क्रेभिङ हुन्छ बेसी त झन् छुर्पी, तितौरा, नुडल्सहरूको, पिक्कलहरूको है, सुकुटीहरूको क्रेभिङ हुन्छ नि त होइन। अन्त तपाईँहरूले यो एप डाउनलोड गरेर, म डिस्क्रिप्सन बक्समा लगाइदिन्छु तल लिङ्क है, हाटघर एप डाउनलोड गरेर मगाउनु सक्नुहुन्छ आफ्नो लागि नै। अनि यो खानाहरूको चाहिँ हामी कतिवटा खानाको आइटम्सहरू चुज गरेर चाहिँ अब मुकबाङ गर्नेछौँ तपाईँहरूसँग बात गर्दा गर्दै है। सो गाइस, हामीले चाहिँ यति चाहिँ प्रिपेयर गर्यो अहिले। हामीले करेन्टवाला अन्त यो अकबरे नुडल चाहिँ अहिले बनाएको छ मुकबाङको लागि नै।
करेन्टवाला
अन्त कुसुमले चाहिँ कोका खाँदैछ। अन्त यो चाहिँ हो मेरो फेभरेट प्रन चिप्स है, झिँगे माछाको।
झिँगे माछाको चिप्स।
अन्त यहाँ सबभन्दा फेभरेट चाहिँ मेरो यही हो। अनि हाम्रो अचारहरू पनि छ हो, हल्का विचार गर्दा अचार खाने हो। मुकबाङ, प्रपर मुकबाङ गर्दैछ हामी। कहिले यस्तो मुकबाङ भिडियोहरू बनाउनु आउँदैन नि त हामीले। अब अहिले पनि अब के बोल्ने भनेर सोचिरहेको छ हामी। त्यही भएर मैले एक दुईवटा क्वेसन चाहिँ नोट गरेको छु अस्ति नै, जुन चाहिँको चाहिँ मलाई रिप्लाई दिनु मन छ हो, त्यस्तो क्वेसनहरू छ। सो त्यसको एन्सर दिन्छु है।
अमिलो रहेछ यो।
पिरो पो रहेछ।
उसको पिरो त 2x हो यो पनि। 2x अब अघि लेखिरहेको छ।
पिरो खानु हुँदैन मैले बेसी।
निम्बु हो नि त। पिरो पनि रहेछ यो पनि, पिरो पनि अमिलो पनि। पैसा खानु त।
फ्लेभर आउँछ नि झिँगे माछाको, the best, it's heaven. मलाई ओभर दामी लाग्छ झिँगे माछाको चिप्स चाहिँ।
पिरो हुन्छ लगाउ।
पिरो भयो मलाई त, कति दिन बाद पिरो खाएको नि त मैले।
पिरो रहेछ।
यो हेर्नुहोस् खाप्से। अस्ति मलाई क्यामेरा किनेको खुसीमा सबैले कङ्ग्रेचुलेट गर्नुभएको थियो है हामीलाई। सो त्यसको लागि धेरै धेरै धन्यवाद है। अन्त कतिले सोध्दै थियो नेक्स्ट डेमा के अरे त्यही क्यामेराले भ्लग गरेको कस्तो मजाको आयो अरे कि, तर होइन, क्यामेरा मैले अहिलेसम्म युज गरेको छुइनँ। अब क्यामेराको अझै अरू यो के अरे इक्विपमेन्ट्सहरू आउनु बाँकी छ है। अन्त त्यही भएर चाहिँ त्यहाँदेखि म क्यामेरा चलाउनु सिक्नु पनि छ, एडिट गर्नु सिक्नु छ ल्यापटपमा, त्यो सबै गरेर चाहिँ म क्यामेरादेखि भ्लग गर्छु। त्यतिखेर म तपाईँहरूलाई इन्फर्म गरिहाल्छु है। एटिट्युड दिँदै जाँदैछ छेवाङ, आउनु भनेको त म फोन किन्दा मात्रै आउँछु भन्दैछ होइन। एडमोट सुब्बाले अरे हो, your mom is right, you vlog but you don't even read the comments, त्यो त मजा आएन नि। 50K for Nima Lama, love and support अरे। मलाई चाहिँ यो अलिकति उयो भयो कि मैले भन्छु भ्लगमा कि आमाले कमेन्ट पढ्नुहुन्छ, त्यसको मतलब होइन कि मैले पढ्दैन, मैले पनि पढ्छु है। इभन लाइक त म आफै दिन्छु, र आमाले चाहिँ डिटेलली सबै इच एन्ड एभ्री कमेन्ट एउटै कमेन्ट गरी गरी दुई खेप तिन खेप पढ्नुहुन्छ, त्यो भन्नु खोजेको है। अन्त म आफ्नो भ्लगको कमेन्ट नपढी चाहिँ म कसरी फिडब्याक लिनु तपाईँहरूकोबाट, कसरी मलाई थाहा हुन्छ कि म कस्तो राइट जाँदैछु कि रङ जाँदैछु भनेर होइन। सो मैले पनि पढ्छु, मैले पनि मात्रै होइन, हामी सबै फ्यामिली नै पढ्छ। कमेन्ट सेक्सनमा गएर कमेन्ट हेर्दै यसले यस्तो भनेछ, यसले यस्तो भनेछ भन्दा हामी रातभरि डिस्कस हुन्छ। अन्त तिमीहरू भन्न केही अरू केही भन्ने कि?
खाने बेला बेसी बोल्नु हुँदैन।
हजुर। ए यो क्वेसन चाहिँ प्रिया सुब्बा, प्रिया सुब्बा होइन, अब धेरैजना नयाँ नयाँ जसले पनि हेर्न आउँछ हाम्रो युट्युब भिडियो, पुरानोहरूलाई त थाहा छ, तर नयाँहरूले चाहिँ सोध्नुहुन्छ कि छेवाङले किन हामीलाई ठाडै भनेर तो तो भनेर बोल्छ, तपाईँ भन्दैन भनेर चाहिँ। त्यो चाहिँ अब जस्ट हाम्रो एउटा के भन्छ परम्परा जस्तै हो। अब हाम्रो भाइ, आमाको बहिनी भाइहरूले, हाम्रो आप्पाको भाइहरूले पनि, दाजुभाइहरूले पनि सबैलाई उनीहरू सिब्लिङ्सहरू सबैजना तो तो र म भन्दा बोल्छ।
परम्परा
त्यो एउटा अब हामी तामाङ भएर अब ठाडे भाषा बोलेको भन्छ नि त्यस्तो हो। अनि सानोदेखि नै सँगै बसेर हो, जति अब पहिला आमाले सिकाउनु पनि भएको थियो, आमा र आपाले छेवाङलाई तपाईँ भन्नु, तर त्यसले चाहिँ अब हामीले के तो तो भनेर बोलेको सुनेर सुनेर तो नै आए भएर एन्ड अप हुन्छ क्या। अन्त अब छेउमै भएर चाहिँ के हो उयो भएको, अब तो तो भन्नु नै आएको।
वाङ्गेलको कुरा भन्छ न, वाङ्गेलको
तपाईँ भन्यो भने कस्तो अप्ठ्यारो लाग्छ हामीलाई नै अप्ठ्यारो लाग्छ क्या, भन्दैन वाङ्गेल कहानी तो भन्दा।
आमाले छेवाङलाई जहिले पनि वाङ्गेललाई ओइ वाङ्गेल भनेर बोलाउँछ नि त। अन्त आमाले करायो नि त, किन दाजुलाई जहिले पनि वाङ्गेल वाङ्गेल भनेर बोलाएको होला भने छेवाङले ल भोलिदेखि म दाजु भन्छु अरे कि जोजो भन्छु अरे कि। छेवाङले वाङ्गेललाई भोलिदेखि जोजो भन्नु थाल्यो होइन। त्यहाँदेखि वाङ्गेलले चाहिँ छ्या कस्तो अप्ठ्यारो लाग्यो तै भन् मलाई, वा दाता नभने भनेर छेवाङलाई पुरा कराउँदै थियो वाङ्गेलले।
हाम्रो पनि त्यस्तै हुन्छ क्या, परम्परै भइसकेको छ हाम्रो सबै कम्फर्टेबल हो, आफ्नै लाग्छ तो भनेर बोल्दाखेरि कि।
फेरि तँ भनेर बोल्दाखेरि उयो लाग्छ कम्फर्टेबल।
त्यही हो। अब चाहिँ म त्यही त सुकुटी खान्छु, सुकुटीको अचार।
त्यसलाई चाहिँ यता राख्नु नि, त्यसलाई खानु दामी रहेछ यो। म सबभन्दा बेस्ट चाहिँ यो।
अब सुकुटी पनि दामी।
बेस्ट चाहिँ त्यो छ नि।
अरे भन्छ होइन, किन बेसी नबोलेको भनेर त भनिदिइहाल्यो, किन बेसी नबोलेको।
बोल्यो त म।
कहिले बोलिस्?
खाने बेला कसरी बोल्नु?
अरू बेला बोल्नु मान्दैन, आउनै मान्दैन भिडियोमा,
आउनु म आजकल भिडियोमा,
सुन्छ
म भिडियोमा आउनु आजकल।
आउँछ।
अन्त
तर बोल्दैन नि त।
कुरा भयो भने बोल्छ, कुरा आयो भने बोल्छ।
भन्नु न, आउनु न यता।
को आएको आमा?
आसाङ हाम्रो आसेङहरू चाहिँ अहिले अब सानोदेखि चाहिँ तो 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 भन्थ्यो आमालाई होइन। अब अहिले चाहिँ अब ठुलो भएर चाहिँ अब अप्ठ्यारो लागेर तँ पनि भन्दैन, तपाईँ पनि भन्दैन, त्यतिकै बोल्छ हो।
त्यस्तै हुन्छ त्यो।
अब भोलि पर्सि छेवाङ पनि त्यस्तै हुन्छ हामीसँग ठुलो भएर नानीहरू भयो भने चाहिँ।
हेर्नु सबै खाइदिन्छ यो माछाको चिज। दिमा।
नेक्स्ट टाइम हामी 2X spicy ramen राखेको छ हो, त्यसको च्यालेन्ज गर्छु है। अलिकति हामी सन्चो भएर, म सन्चो भयो, अब बेसी पिरो खानु सक्दैन नि त बिमारीले।
पेम्सी चिसो खायो। के भयो त? पापाको छोराको लागि।
अब चाहिँ हामी कुसुमको यो के अरे डेलिभरी गर्ने सामानहरू पुऱ्याउनु जानु छ अरे, पानी पर्दैछ नि त हो। अन्त आपाले हामीलाई गाडीमा लानुहुन्छ, अब कुसुमलाई लानुहुन्छ अरे, अन्त हामी पनि पछि पछि जाने भनेको, अन्त त्यहीँबाट हामी घुम्नु जाने भनेको एसियन हाइवे।
कामको बेला त जाँदैन, घुम्ने बेला जान्छ।
त्यहीँबाट तर काम गरेर त घुम्ने भनेको नि।
अरू बेला पनि।
त्यो अरू बेला तँसँग गएन स्कुटीमा अस्तितिर?
तेरो कामले त गइस्।
मेरो कामले गयो अरे मेसिनालाई।
पानी त मैले
हो, यसो हावा खानु घुम्ने तपाईँहरूलाई पनि देखाइदिन्छ रमाइलो है।
पानी परेको परेकै छ बाहिर।
3 दिन भइसक्यो हामी टोटापारा घुम्नु जाने भनेको, पानी परेर सबै शेष भइसक्यो, बाटो राम्रो हुँदैन अरे नि त अहिले पानी परेको बेला, त्यही भएर अड्किरहेछ हाम्रो प्लान नै।
भएको भएर।
अन्त मैले अस्ति जुन दिनदेखि पानी परेको त्यही दिनदेखि नै म अब उठेर मर्निङ वाक जान्छु, मर्निङ वाक जान्छु भनेको भनेको मैले चाहिँ, तर पानी नै परेर परेर जानै पाएको छैन।
त्यो मैले सक्यो ब्याट्री होला।
हो
मैले खाइनँ नि त्यो, मैले को खाएको।
फेरि भयो मलाई पनि भयो, अब I give up भयो मलाई।
अलिअलि
सो गाइस, हाम्रो मुकबाङ, हाम्रो गफी कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस्।
सृजना चाहिँ साइकल कुदाउनु आउँदैन, साइकल किनिरहेको। जस्तो मलाई बाइक कुदाउनु आउँदैन, मैले बाइक किन्नु आँटेको।
त्यो साइकल हाम्रो त सपिङमै सपिङमा त कुदाउन नआएर।
म कुदाउनु।
त्यही त अन्त हाम्रो
कुदाइहाल्छु।
कसले त
बनाउँदै गएँ। यो चाहिँ आपाले भर्खर बनाउनु भएको आमाको गमलाको लागि। आमालाई देखाउनु हुँदै थियो, आमाले चाहिँ मन पराएन। किन मन नपराउनु?
यो ह्याङ्गिङ भन्छ भित्र क्या ह्याङ्गिङ। मैले चाहिँ ताक ठोक्ने भनेको नि त आपालाई।
पानी पर्दैछ हो। अब हामी चाहिँ कुसुमको सामान पुऱ्याउनु जाने घुम्दै घुम्दै गाडीमा। अझै घरमा बस्दा बस्दा पनि के गर्नु, बोर हुन्छ, फेरि सुत्नु मन लाग्छ, निद्रा लाग्छ। आउनु हुँदैछ कुसुमको सामान पुऱ्याएर, हामी चाहिँ पर्खिरहेछौँ।
हाइवे।
हाँचीमा जाने कुसुम बाइक हेर्नु,
ए जाँदैन आज आज छेउमा पानी रोक्यो पुऱ्याउनुपर्छ फुटबल। के खानु?
हावा खानु अरे।
हावा घरमा फ्यान लगा न अन्त, पाँच नम्बर फ्यान लगायो, फ्यान कहाँ हो?
यहाँ पुग्यो एसियन हाइवे। यहाँ चाहिँ हामी जस्ट रमाइलो गर्न आएको, हावा खान आएको, गाडीमै राउन्ड मारेर चाहिँ घर जाने। त्यो भर्खर आज फर्स्ट टाइम आएको एसियन हाइवे। क्यामेराको क्वालिटी पनि घट्न आँटेछ, फोन अलिकति पुरानो भएर होला। जति फोन पुरानो त्यति घट्छ अरे नि त क्वालिटी। यो एसियन हाइवे भने तर शान्ति लाग्छ हौ, एक प्रकारको सन्नाटा छँदै। यो चाहिँ त नाटक चल्दैछ।
मैले अस्ति त्यसरी रिल्स बनाएको त, अस्ति कसरी रिल्स बनाएको त्यसरी म गर्नु पर्यो भनेर भन्दै रहेछ।
कस्तो दामी रहेछ आम्बो। के? के?
त्यो सेकेन्ड टाइम आएको होला होइन यो?
फर्स्ट टाइम आएको। आएको थिएन, आएको थिएन म। कस्तो दामी।
यो अब चाहिँ हामी हावा पनि खायौँ मजाले, अब चाहिँ घर फर्किँदैछ।
यति नै हो, हल्का हावा मात्रै खानु आएको नि। सो गाइस, आजको साउट आउट छ it's me Nikita अनि कल मी हेलीलाई। उनीहरूको युट्युब च्यानल गएर चेक गर्नुहोस्, लिङ्क डिस्क्रिप्सन बक्समा दिन्छु है। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्टमा भनिदिनुहोस्। अनि thank you so much for watching. Lasso फ्यापुला, टासी देलेक, सेवारो, सेवाने एन्ड कामरिमो। नमोरी बाची दैबाले साची, भोलि भेटौँला।